यो बिल्डिङको भित्र यस्तो फोहोर, ओहो, यस्तोमा कसरी।
राति आएको चाहिँ भेट हुन्छ।
अरे रातिमा त रुमै देखिँदैन क्या, बिल्डिङै देखिँदैन कुन कसो, त्यही भएर दिउँसो आएको नि आज। तपाईँ फेरि राति निस्किनुहुन्न बाहिर। बिल्डिङमा बस्ने हो दाजु? अस्ति राति हेरेको बिल्डिङ आज दिउँसोमा यहाँ हेर्दैछौँ। यताबाट गएर गल्लीबाट गएर अगाडि गएर माछा माछा बस आज यार। ल आज चाहिँ छुट्टीको दिन हामी चाहिँ यसो रुम खोज्नु हिँडेको, नयाँ रुम होइन। तर दाजु चाहिँ कहाँ पुग्नु भइसक्यो यार। यो हामी बस्ने रुमभन्दा पछाडिको गल्ली, यसलाई जुबेल सेन्टर भन्छ। अब यहाँबाट हिँड्दै हिँड्दै हामी अर्को पेट्रोल पम्प साइडमा जानेवाला छौँ। दाजु यहाँ रुम खोज्न आएको रे, यहाँ कुर्दै हिँड्नु मलाई। अरू बगाले भेटिन्छ नि एउटा बगाले। ल यता शिव हस्पिटल हिँड्दैछौँ। यही बिल्डिङमा बस्ने हो दाजु? दाजु यही बिल्डिङमा बस्ने दाजु होइन हामी। यहाँ छ सिनोमोइन सिनेमा हल पनि छ, यो जुबेल मल हो यो।
25 25 उठाउने।
यता रुम खोज्दै हिँड्दै दाजुभाइ आज छुट्टीको दिन। यताबाट खोज्दा खोज्दा यताबाट खोजेर अब फेरि यतातिर। ल आजको हाम्रो कार्यक्रम चाहिँ रुम खोज्ने हो। दुईजना दाजुभाइ रुम खोज्दै हिँड्दैछौँ जुबेलमा, किनकि हाम्रो रुम एकदम महँगो भयो, त्यही भएर नयाँ रुम खोज्ने हिँड्दैछौँ।
नहीं चाहिए
हेरौँ कहाँसम्म पुगिन्छ आज होइन। भिडियो अन्त्यसम्म हेर्नु होला। बिल्डिङ त देखिन्छ, तर फ्यामिली फ्ल्याट हो कि ब्याचलर हो कि थाहा छैन। नम्बरसम्म राखिदिएको थिइनँ, कल गर्नु हुन्थ्यो। रेस्टुरेन्ट रहेछ त्यहाँ। यो त पेट्रोल पम्प होइन र? यही हो, यतातिर पाइनु पर्ने हो। पेट्रोल पम्प आइसक्यो हामी। यहाँ साथीको रुमतिर आएको हो गाइस। पारेश सरलाई भेट्यो। पर्स लिएर आउनु जानुहोस् पारसजी। हामी चाहिँ रुम हेर्दा यतातिर यो पार्कबाट अस्तिको रुम हेर्दा हो नि त, अस्ति त्यसले देखाएको रुम पछाडि मैले चिनिसकेको छु ठाउँ। लु हामी चाहिँ यता छौँ। अब हिँड्दा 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 आधा घन्टा होला क्या हिँडेर आउनु। बढी लाग्यो हिँडेर आउँदा। अघि हामी यो बिल्डिङमा पसेर रहेछ, यो बिल्डिङमा पसेर थाहा नपाएर फेरि फोन गरेर यो बिल्डिङमा रहेछ हाम्रो त सरको सर आउँदै हुनुहुन्छ। त्यसपछि हामी फेरि जान्छौँ यतातिर रुम हेर्न। पारस सर के छ हालखबर? ठिकठाक छ। आज के छ, हामीले रुम भेटिन्छ त यतातिर?
राति आएको चाहिँ भेट हुन्छ।
अरे रातिमा त रुमै देखिँदैन क्या, बिल्डिङै देखिँदैन कुन कसो, त्यही भएर दिउँसो आएको नि आज। तपाईँ फेरि राति निस्किनुहुन्न बाहिर भनेर
अभी आके बैठा है तेरा बिल्डिंग के पीछे आके बैठा है।
यो बिल्डिङमा
छैन त छ। अब भनेपछि त्यही अस्तिको बिल्डिङ हेर्न जानु पऱ्यो।
त्यही अस्तिको बिल्डिङ हेरेर म दिन्छु।
ल एक कोठा भेट्यो, यही हो रुम। आज पारस सरको छुट्टी छ भनेर लिएर आएको है।
भयो भिडा पुरै।
यहाँदेखि छिर्ने होला।
होइन, अब त होइन, यतातिर हो कहाँ अस्ति राति हेरेको बिल्डिङ आज दिउँसोमा यहाँ हेर्दैछौँ। यताबाट गएर गल्लीबाट गएर अगाडि गएर उँभो माथि। दाजुभाइ चाहिँ यस्तो लागेर बिल्डिङ चाहिँ बिल्डिङ कस्तो लागेर दाजु? इधर से भी जाने का जग्गा है भयो नि त, यहाँ रहेछ। हेर्नुहोस् त, हेर्नुहोस् कस्तो रहेछ दाजु। सरी, यो बिल्डिङको भित्र यस्तो फोहोर, ओहो, यस्तोमा कसरी बस्ने हो, गाह्रो छ यार बस्न। 1 2 3 4 चारजना। यो डबल रुम कसरी हुन्छ? यो त खाली छ त यहाँ। यहाँ त यो इन्ट्री हो नि त। पारस सरलाई थाहै छैन।
राति
टु वे हो।
जाने बेलामा एक्लै थियो सबै ड्युटीमा, एसी सेसी बेचेर हिँडिदियो सकेछ कम्पनीको एसी।
एसी नै बेच्दैछ।
अनि मान्छे त त्यसको साथै लास्टै हरामी छ नेपाली पूर्व बिहारको।
नेपाली हत्तेरिका।
भोलि चलाउनु पर्छ गाडीमा।
त्यसको रुम त्यही हो।
यो चाहिँ हाम्रो सुनिलहरू रुम बस्ने रुम पहिलाको।
यो अगाडिको त्यो
हिँड्दैछौँ हामी अब फेरि जाँदैछौँ भित्र, होइन त पारस सर? के कसो हो?
त्यहाँ सुई बसेको हल्का चाहिँ अलिक पार्टी खाएको त्यहाँ।
पार्टी खाएको रुम हो यो?
होइन, पार्टी खाएको
माछा माछा बसाएको त यार। ल फेरि अब यता साथीलाई भेटेर आएको फेरि यता पार्कतिर पछाडि।
सबै।
ए
दिल्ली सिटी त किनिसकेको छ नि यो होटलमा। त्यो बिल्डिङ यो होटल यो के पहिला इन्डियनको थियो, अनि यो होटलमा
ल
नेपाली।
सोधेर हामीलाई कल हान्नु न।
ल बाई बाई, ल ल भोलि भेटौँ ल। ल हामी चाहिँ लाग्यो यतातिर, अब यो तल्लो साइड लाग्यो हामी चाहिँ। ल यो नयाँ बन्दैछ यार, खतरा होइन? नयाँ बन्दै।
यसलाई भन्छ एपरेचर, क्यामेराको फोटोग्राफीको भाषामा। तिम्रो लाइभ फोकस, तिम्रो जुन अब्जेक्ट छ त्यसलाई त्यसले फोकस बनाइदिन्छ अनि पछाडिकोलाई ब्लर। डिएसएलआर त्यही त पनि त हालिदिएको छ कि।
म्याक्स हिँड्दा हिँड्दै हामी यो म्याक्स र होम सेन्टर नजिक आइसक्यौँ। यो सिग्नल पहिला यो बाटो खुब साइकल कुदाइयो डाउन टाउन आउँदाखेरि। त्यहाँ अगाडि छ सेन्टर पोइन्ट, नयाँ बिल्डिङ बनेको अगाडि। ल हिँड्दा हिँड्दै अघिल्लो सिग्नलबाट यो सिग्नलमा लगभग 10 मिनट लाग्यो दाजुभाइलाई आउन।
खुट्टा फुटेको
कलर गरेर रहेछ नि त यो अहिले।
त्यो पनि भयो आर्ट।
घुम्दा घुम्दा हामी यतै केएफसी हर्डिस हर्डिसै होइन दाजु?
आज दिउँसभर घुम्दा घुम्दा साँझ परिसक्यो। साँझमा हामी यहाँ रियाद पार्कमा आइसक्यौँ। मान्छे हेर्न सक्नुहुन्छ कति धेरैजना छन्।
आजको रुम खोज्ने कार्यक्रम सकियो।